हिजो शुक्रबारदेखि सुर्खेतमा पानी परेको छ। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश लगायतका जिल्लाहरूमा हल्का वर्षा भइरहेको छ। उच्च पहाडी र हिमाली जिल्लाहरूमा हिउँ पनि परिरहेको छ। यो मौसमको अवस्था कहिलेसम्म रहन्छ? आउनुहोस् मौसमविदको कुरा सुनौँ। तपाईँलाई थाहा छ छैन, मौसम सम्बन्धी जानकारी लिनका लागि पैसा नलाग्ने नम्बर 1155मा कल गर्न सकिन्छ। म फोन गर्दैछु।
तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बरमा स्वागत छ।
हेलो।
हेलो, हजुर नमस्ते। म जागरण एफएम सुर्खेतदेखि बोल्दैछु।
मेरो नाम चाहिँ रोजन लामिछाने, मौसमविद।
सरलाई चाहिँ स्वागत छ।
हजुर, धन्यवाद।
सर, हिजोदेखि कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली जिल्लाहरूमा चाहिँ हल्का हिउँ परिरहेको अवस्था होइन, अनि बर्सात पनि भइरहेको अवस्था छ होइन। यो अलिकति मौसम पूर्वानुमान गर्दाखेरि चाहिँ यो सम्भावना कहिलेसम्म रहन्छ सर?
विशेष गरी चाहिँ यो जुन पश्चिमी न्यून चापीय प्रणालीको कारणले चाहिँ गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ धेरै स्थानहरू र बागमती र कोशी प्रदेशको पनि पहाडी भूभागको केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था थियो हिजोबाट चाहिँ। र यो जुन मौसम प्रणाली चाहिँ क्रमिक रूपमा आज रातिसम्मको लागि रहने र रातिबाट चाहिँ सुधार हुँदै जाने चाहिँ देखिन्छ।
यसले चाहिँ केही जोखिमहरू पनि केही छ कि सर?
हिजो र आज भएको वर्षा चाहिँ विशेष गरी अब कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा चाहिँ भारी वर्षा पनि भएको अवस्था छ।
हजुर सर।
हिमपात पनि हल्कादेखि मध्यम र एक दुई स्थानमा चाहिँ भारी हिमपात पनि भएको अवस्था चाहिँ अनुमान गर्न सकिन्छ। विशेष गरी अझ हिमाली भूभागहरूमा को कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति यो हिउँहरू अब पर्यटकहरूलाई, विशेष गरी त पर्यटकीय क्षेत्रहरूमा जाने जुन मानिसहरूलाई चाहिँ अलिकति केही प्रभाव पर्न सक्छ भने जुन खेती किसानी गर्ने जुन सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूको लागि त केही राहतकै मौसम भएको हुनुपर्छ। अनि जुन वर्षाले विगत 3-4 महिनादेखि त्यति धेरै वर्षा भएको अवस्था पनि थिएन र त्यति राम्रोसँग सबैतिर वर्षा हुने खाल वर्षा पर्ने गरी चाहिँ त्यसरी पानी पनि कतै परेको अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ जुन अहिलेको पानीले चाहिँ केही राहत चाहिँ भएको।
आम जनताहरूले चाहिँ केही सावधानी अपनाउनु पर्ने हुन्छ सर यस्तो बेलामा केही छ?
वर्षाको कारणले चाहिँ अलिकति चिसो चाहिँ अझ बढ्न सक्ने देखिन्छ, चिसो बढेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब चिसोबाट बच्न चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ र अब जुन पानीले असर गर्ने कुराहरू छ त्यसलाई चाहिँ जोगाउनु हुन सतर्कता चाहिँ हुनुपर्ने हुन्छ, किनभने पूर्व तयारी पनि गर्नुपर्ने हुन्छ। किनभने अब वर्षा भइसकेको अवस्था छ, त्यसले गर्दाखेरि अझ पनि धेरै वर्षा हुने सम्भावना त देखिँदैन, हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना देखिन्छ आगामी आज दिउँसोको लागि चाहिँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब त्यति धेरै सावधानी अपनाउनु पर्ने अवस्था त देखिँदैन। ट्राभल गर्दै हुनुहुन्छ होइन, बाहिर जाँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ अलिकति सतर्क भएर अब सावधानी अपनाउनु पर्ने चाहिँ देखिन्छ।
ए आइतबारदेखि क्रमिक रूपमा सुधार हुने, सोमबार मङ्गलबार क्रमिक रूपमा सुधार हुने हो कि अथवा आइतबारदेखि राम्रैसँग सुधार हुन्छ सर, के छ?
आइतबारबाट चाहिँ राम्रै रूपमा सुधार हुने देखिन्छ, विशेष गरी अब पहाड र तराई क्षेत्रहरूमा र हिमाली क्षेत्रहरूको हकमा भने हल्का हिमपात एक दुई स्थानमा हिमपात चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
हजुर। ए हुन्छ सर, जानकारीका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
मैले जस्तै तपाईँले पनि 1155मा फोन गरेर आफ्नो ठाउँको मौसमबारे जानकारी लिन सक्नुहुन्छ। यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।